ठिक एक वर्ष अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले भनेका थिए, यो वर्ष भ्याइएन, आगामी वर्षमा सांसदहरूले दिएको सुझावको सम्बोधन हुनेछ, आवश्यक परे बजेट नै संशोधन हुनेछ। तर प्रधानमन्त्री आफैले गरेको यो बाचालाई लत्याउँदै सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेट कमा र फुलस्टप समेत परिवर्तन नगरी हुबहु पारित गरेको छ। संसदमा बजेट प्रस्तुत भएको झन्डै एक महिनाको बीचमा 12वटा बैठक बस्यो, लगातार छलफल चल्यो, जुन छलफलमा सहभागी दर्जनौं सांसदहरूले बजेटमाथि टीका टिप्पणी मात्रै गरेनन्, पेचिला प्रश्नहरू समेत गरे। बजेटमा सुधार्नुपर्ने पक्ष के के हुन् गम्भीर अध्ययनका साथ सुझाव दिए। कतिपय सांसदहरूले मन्त्रालयले विनियोजन गरेको बजेटप्रति आक्रोश पोख्दै बजेट पुस्तिका नै च्यातिदिए। तर यी सबै आक्रोश र सुझावहरूलाई रद्दीको टोकरीमा फाल्दै सरकारले जेठ 15मा प्रस्तुत गरेको बजेटलाई हुबहु पारित गरेको छ।
सभामुख महोदयको अनुमतिले विनियोजन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2081 बहुमतले पारित भएको घोषणा गर्दछु।
सांसदहरूले बजेट पुस्तिका नै च्याते पनि, जति नै पेचिलो प्रश्न गरे पनि, जस्तो सुकै सुझाव दिए पनि उनीहरूको कुरा नसुन्नु सरकारको पुरानै रीत हो। यसअघि पनि कहिल्यै सांसदहरूको सुझाव समेटेर बजेट पुनर्लेखन भएको इतिहास छैन। त्यसो त बजेट पारित हुनुअघि मंगलबार संसदमा जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले गएको वर्ष गरेको बाचा पूरा गर्न नसकेको भन्दै लाचारपूर्ण जवाफ दिएका थिए। अघिल्लो वर्षको बजेट पास हुँदै गर्दा उनले सांसदहरूको उचित सुझावलाई समेट्ने बाचा गरेका थिए। तर अघिल्लो वर्ष गरेको बाचा र यस वर्ष पनि पुनः दोहोरिएको उही नियतिलाई उनले बाध्यताको रूपमा बुझिदिन आग्रह गर्दै सांसदहरूको चित्त बुझाउने प्रयास गरे।
र गर्दै जाँदा कता कता कैयौँ कुरा मैले जे सोचेको थिएँ गत साल नयाँ तरिकाले लगिन्छ भन्नेमा आफू पुरै सफल हुन नसकेको दुःख मलाई छ। तर यो प्रयास जारी रहनेछ। आउने दिनमा मान्य सदस्यहरूले राखेका सुझावहरू, आलोचनाहरू, टिप्पणीहरूलाई पनि इन्कर्पोरेट गरेर त्यसलाई पनि समावेश गरेर बजेटलाई अन्तिम रूप दिने प्रयास चाहिँ जारी राख्नुपर्छ भन्ने म ठान्छु। अहिले पनि मान्य सदस्यहरूले जति विषय राख्नु भएको छ यसलाई अन्तिम रूप दिने बेलासम्म सम्भव हुने जति करेक्सन गर्नुपर्छ भन्ने धारणा म राख्दछु।
बजेटमाथि चलेको 12 दिन लामो छलफलमा झन्डै 72 घण्टा समय खर्चिएको छ। सांसदहरूको भत्तामा मात्रै राज्यको ढुकुटीबाट 1 करोड 20 लाख स्वाहा भएको छ। यतिको समय र रकम सकेर गरिएको छलफलको उपलब्धि शून्य बनाएको भन्दै सांसदहरूले रोस्टममै उभिएर सरकारको नियतमाथि नै प्रश्न गरे। अरूको सुझाव नसमेट्ने भए कर्मकाण्डका लागि मात्रै किन यतिका धेरै समय र पैसा खर्च गरेको भन्दै आक्रोश पोखे।
दुर्भाग्यवश हाम्रै कम्युनिस्ट नेतृत्वकै सरकारले एक महिनासम्म हामीले बजेटमाथि छलफल गर्यौं, नीति कार्यक्रममाथि छलफल गर्यौं, तर अन्तमा चाहिँ हामीले कमा र फुलस्टप पनि परिवर्तन नगरेर जस्ताको त्यस्तै पारित गर्यो। यो कुरालाई कार्ल मार्क्सको सिद्धान्तले स्वीकार गर्दैन, कम्युनिस्टको सिद्धान्तले स्वीकार गर्दैन भन्न म चाहन्छु।
संसदमा 12 दिनसम्म चलेको बजेटमाथिको छलफल फेरि पनि एकपटक निरर्थक भएको छ। संसदको समय र सांसदहरूको बोली खेर गएको छ। सत्ता पक्षकै असन्तुष्टि र विपक्षीको आक्रोशलाई सरकारले पुरै बेमतलब गर्दै बजेट वितरणमा देखिएको चरम विभेदलाई जस्ताको तस्तै पारित गरेको छ।